दर्शकहरू नमस्कार, कार्यक्रम बिज टकमा म मणि लोहनी। पछिल्लो समय स्टक मार्केटमा सेयर कारोबारको वृद्धि हुने क्रम निकै बढेको छ। त्यसो त उतार चढाव पनि शेयर बजारमा निकै नै देखिन थालेको छ। आज हामी शेयर बजारमा देखेको उतार चढावका सन्दर्भमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल स्टक ब्रोकर एशोसिएसन अफ नेपालका अध्यक्ष प्रियराज रेग्मी। रेग्मी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यहाँलाई म सोध्न चाहन्छु, जस्तो नेपालको शेयर बजारको अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
अब नेपालको शेयर बजार चाहिँ नि त्यति यो विकासको क्रममा रहेको, अलि सुसुप्त अवस्थाबाट अलिकति उठेर वयस्क हुन हुन लागेको र चाहिँ नि यसले चाहिँ नि अब ग्रुम गर्न लागेको, यसका चाहिँ नि पार्टिसिपेन्टहरूको पनि बिस्तारै क्षमता बढ्दै गएको, मार्केटको साइज पनि अलिकति फराकिलो भएको भनेको यो चाहिँ नि अब ग्रोइङ फेजमा होइन, यो सुसुप्त अवस्थाबाट उठेको।
यसमा यो शेयर बजार सुरुको अवस्थाबाट उठ्यो भन्नुभयो, यसमा आम चासो चाहिँ कतिको, आम जनचासो चाहिँ कतिको पाउनु भएको छ शेयर बजारमा?
जनचासो छ होइन, मान्छेहरू आकर्षित हुँदैछन्, तर चाहिँ के भने त्यसलाई प्रपरली एड्रेस गर्न सक्ने र उनीहरूको चाहना अनुसार चाहिँ यसलाई लिएर जान सक्ने अवस्था चाहिँ भएको छैन। त्यो जनचासोलाई एड्रेस गर्न सक्ने किसिमले चाहिँ नि यसमा गतिविधिहरू चाहिँ हुन सकेको छैन।
जनचासोलाई सम्बोधन गर्नको लागि चाहिँ को चाहिँ कहाँनिर चाहिँ चुकिरहेको छ?
अब यसको यस्तो हो, हेर्नुहोस्, यसका तिनवटा पक्ष हुन्छन्। पहिलो पक्ष भनेको चाहिँ यसको एपेक्स रेगुलेटर, उसले चाहिँ नि तिनवटा चिजहरू मुख्य गरेर हेरेका हुन्छ। एउटा चाहिँ नि बजारको डेभलपमेन्ट, डेभलपमेन्ट लेभलमा पोलिसीहरू फ्लोरिस गरिदिने, प्लस पोलिसीहरू ल्याइदिने। अर्को चाहिँ नि इन्भेस्टरको प्रोटेक्सन, लगानीकर्ताहरूको चाहिँ नि हितलाई ध्यानमा राखेर काम गर्ने, र चाहिँ नि थर्डमा चाहिँ नि तपाईँको चाहिँ नियमन होइन, त्यो पोलिसी लगानीकर्ताको हित को चाहिँ नि बिचमा रहेर चाहिँ नि यसमा काम गर्ने मार्केट पार्टिसिपेन्टहरूलाई चाहिँ नि नियमन गर्ने, के चिज सही तरिकाले भएको छ, के चिज चाहिँ नि गलत तरिकाले भएको छ, त्यसलाई नियमन गर्ने। नियमनको साथसाथै उसले फेसिलिटेट गर्ने रोल पनि हुन्छ। कहाँनिर अप्ठ्यारो छ त, अप्ठ्यारोलाई फुकाइदिने काम एउटा चाहिँ नि धितोपत्र बोर्ड भनौँ न, नेपालको कन्टेक्स्टमा चाहिँ नि एपेक्स रेगुलेटरले गर्ने काम चाहिँ नि त्यो हो होइन, उसको प्राइमेरी कन्सर्न चाहिँ त्यसमा हुन्छ। र दोस्रो लेभलमा चाहिँ मार्केट अपरेटर हुन्छ। मार्केट अपरेटर भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज, उसले चाहिँ नि के भने आफ्नो बिजनेसलाई बढाउने हो, आफ्ना सदस्यहरू मार्फत चाहिँ नि आफ्ना चाहिँ नि प्रडक्टहरू लिएर आउने, इनोभेसन ल्याउने र चाहिँ नि यो बजारको विस्तार गर्ने होइन। त्यो धितोपत्र बोर्डले बनाएको पोलिसी अथवा चाहिँ आफैले पनि सर्टेन चिजहरूमा बनाउन सक्छ, बनाएर चाहिँ नि बजारमा चाहिँ नि यो धितोपत्र बजारको अथवा व्यापारलाई चाहिँ नि उसले फ्लोरिस गर्ने, देशको कुना कुनासम्ममा चाहिँ नि सेवा पुर्याउने र चाहिँ नि प्रडक्टहरू पुर्याउने, त्यो हुन्छ। अब हामी व्यवसायीहरू हामी भयौँ, डिपोजिटरी पार्टिसिपेन्ट भए, तपाईँको अझ बिचमा त्यो चाहिँ नि फिल्डमै गएर व्यापार गर्ने होइन, त्यो धितोपत्र बोर्डको चाहिँ नि गाइडलाइन्स र स्टक एक्सचेन्ज र सिडिएसले दिएको प्रडक्ट लिएर चाहिँ नि हामी चाहिँ नि आम लगानीकर्ताको चाहिँ नि सामुमा गएर आफ्नो सर्भिस चाहिँ डेलिभरी गर्ने।
तिनीहरू चाहिँ अर्को पक्ष भयो, तेस्रो पक्ष भयो।
सर्भिस डेलिभरी गर्ने पक्षमा हामी हुन्छौँ होइन, र चाहिँ स्टकले चाहिँ नि फ्रन्टलाइन रेगुलेटरको काम पनि गर्छ, चाहिँ नि प्रडक्टहरू दिने काम, व्यवसाय गर्ने पनि काम गर्छ होइन। उसको नियमनमा बस्दै व्यवसायलाई चाहिँ नि विस्तार गर्ने हाम्रो काम हुन्छ। धितोपत्र बोर्डले चाहिँ नि एपेक्समा बसेर, माथि बसेर, टपमा बसेर पोलिसी लेभल हेरिदिने, के चिज रङ के चिज राइट भनेर।
यो चाहिँ फर्मल कुरा भयो होइन, फर्मल कुरा चाहिँ यो भयो, तिनटाको भूमिका यो भयो, दायित्व यो भयो।
हजुर, त्यसमा बिचमा सिडिएस नै हुन्छ। सिडिएस पनि नेपाल स्टक एक्सचेन्ज जस्तै अर्को पाटो हो, उसले पनि फेसिलिटेट गर्ने र बिजनेसको बाटो
तर यो तिन समूह स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड र तपाईँहरू व्यवसायीहरू बीच यो जुन भूमिका हो, हुनुपर्ने जुन जिम्मेवारी हो, त्यो चाहिँ औपचारिक जिम्मेवारी भन्दा अलिक तलमाथि पनि हुने गर्छ होइन बेला बेलामा?
होइन। आफ्नो इन्ट्रेस्टका हिसाबले चाहिँ नि जस्तै व्यवसायका इन्ट्रेस्टहरू चाहिँ नि साह्रै नै मर्का पर्ने भयो भने हाम्रा गुनासाहरू चाहिँ नि हामीले भन्न सक्ने कुराहरू भयो होला, तर चाहिँ अहिले त्यस्तो उत्पातै ठुलो डेभिएसन होइन, यसमा चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि अब यसमा चाहिँ नि रिजर्भेसन नै छ भन्ने किसिमको कुराहरू होइन। सबैको चाहिँ नि आफ्ना कन्स्ट्रेन्टहरू हुन्छन्, व्यवसायका आफ्ना कन्स्ट्रेन्ट होला, स्टक एक्सचेन्जका आफ्ना होला, बोर्डले पनि चाहिँ नि आफूले चाहेअनुसार सबै चिजहरू नभए होला, छिटो गर भन्ला, छिटो गर्नलाई चाहिँ जस्तै क्षमता भन्ने चिज आजको भोलि विकास हुने चिज भएन नि, पुँजी लगाउनु पर्ला, प्रविधि लगाउनु पर्ला, मान्छे लिएर आएर ट्रेन गर्नु पर्ला होइन, यस्ता किसिमका चिजहरू त हुने नै भए। तर चाहिँ तालमेल नै नमिलेको अथवा चाहिँ नि यहाँ कामै नभएको अथवा नगरेको अथवा उसले भनेअनुसार यो नभएको भन्ने चिजहरू चाहिँ नि ठ्याक्कै त्यस्तो होइन।
त्यस्तो छैन। जस्तो शेयर बजारमा आम मानिसको चासो बढ्दै गएको पनि छ केही हदसम्म, पहिलाको भन्दा 5 वर्ष अगाडिको शेयर मार्केटमा भन्दा अहिलेको शेयर मार्केटमा केही जनचासो अथवा मानिसको सहभागिता पनि बढेको देखिन्छ। जस्तो कस्तो शेयरहरूमा चाहिँ आम चासो बढी देख्नु भएको छ तपाईँहरूले?
शेयर भन्दा नि यो शेयरको दुईवटा हुन्छ, जनसहभागिता हुने अथवा चाहिँ आम चाहिँ नि लगानीकर्ताले गर्ने भन्ने चाहिँ स्पेसल्ली शेयरमा चाहिँ दुईवटा चिज हुन्छ। एउटा चाहिँ नि प्राइमेरी निष्कासन, जुन चाहिँ नि कम्पनीले नयाँ शेयर चाहिँ नि फ्लोट गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि 100 रुपियाँमै किन्ने सेयर हुन्छ नि, 100 रुपियाँमा अथवा एफपिओको कुराहरू होला, त्यो बेलामा हाल्ने सेयरहरू भयो, त्यो चाहिँ नि हामीसँग सम्बन्धित कुरा भएन। जब मान्छेले चाहिँ सेयर पारिसक्छ नि प्राइमेरी मार्केटमा अथवा चाहिँ नि फर्दर पब्लिक इस्युमा उसले सेयर पारिसकेपछि त्यो सेयर चाहिँ नि हामी कहाँ लिएर आएर बेच्ने भनेको चाहिँ दोस्रो बजार भन्छ, ब्रोकर मार्फत कारोबार गर्ने, त्यो दुईवटा बजार हो। अब यसमा चाहिँ नि इक्वली अहिले चाहिँ के भने चाहिँ नि नेपालको सेयर बजारको कन्टेक्स्टमा चाहिँ नि कम्पनीहरू धेरै लिमिटेड भए होइन, ब्याङ्क वित्तीय संस्थाको नयाँ दर्ता रोकियो होइन। अब अहिले चाहिँ साना साना एक दुईवटा चाहिँ नि लघुवित्त कम्पनीहरू चाहिँ नि केही दर्ता भएको चाहिँ आइपिओमा आइरहेछन् र चाहिँ नि केही पब्लिकमा इस्यु गर्न बाँकी रहेका चाहिँ केही ब्याङ्क वित्तीय संस्था र चाहिँ नि हाइड्रो पावरका कम्पनीहरू चाहिँ केही चाहिँ नि पब्लिकमा चाहिँ गइरहेको अवस्था छ। त्योभन्दा बाहेक प्राइमरी मार्केटमा चाहिँ नि सेयर किन्ने अप्सन नै छैन होइन, एकदम लिमिटेड भएर गइसक्यो।
छैन।
अब त्यो सेयर परिसकेपछि ती मान्छेहरूले आफ्नो गर्जो टार्न अथवा बजारको चाहिँ प्राइस मुभमेन्टलाई हेर्नलाई चाहिँ नि सेयरको खरिद बिक्री गर्नको लागि, त्यसबाट चाहिँ बेनिफिट लिनको लागि चाहिँ हामी व्यवसायी कहाँ आउने हो। अब प्राइमेरी मार्केट त करिब करिब चाहिँ नि अब फर्दर डेभलपमेन्ट नहुने, गभर्मेन्टले चाहिँ नि नयाँ कम्पनीहरू ल्याउनको लागि चाहिँ नि पोलिसीहरू चाहिँ नि लिएर आउने अथवा त्यो पोलिसी अन्तर्गत रहेर नयाँ कम्पनी नआउने भने प्राइभेट चाहिँ यो पब्लिक इस्युमा जाने कम्पनीहरू र चाहिँ अथवा चाहिँ इनिसियल रूपमा चाहिँ मान्छेले सेयर किन्न पाउने अपर्च्युनिटी त बिस्तार बिस्तार बन्द भएर गएको जस्तो चाहिँ देखिन्छ। धेरै लिमिटेड, धेरै साना कम्पनीहरू मात्रै चाहिँ आइरहेका छन्। अब दोस्रो बजारमा आउने भने चाहिँ त्यहाँ अप्सन नभएपछि यहीँ आएर चाहिँ नि यो बजारको बेनिफिट लिन सकिन्छ कि भनेर चाहिँ नि हामी कहाँ चाहिँ नि सेयर किनबेच गर्ने त्यो बढाएको छ अहिले।
त्यसरी आउने मानिसहरू चाहिँ कतिको देख्नुभयो?
अहिले चाहिँ नि अब यो दुई तिनवटा कारणले चाहिँ नि यो बढाएको छ। एउटा चाहिँ नि अब मिडियाहरू जस्तै नेपालमा चाहिँ नि 12-15वटै चाहिँ नि अनलाइन चाहिँ नि साइटहरू छ, उनीहरूले चाहिँ यो सेयर सम्बन्धी चाहिँ नि प्रमुखताका साथ चाहिँ नि आफ्नो न्युजहरू दिइरहेको हुन्छ, टेलिभिजनहरू छ, पत्र पत्रिकाले पनि राम्रो कभरेज दिएको हुन्छ। मान्छेहरूलाई चाहिँ यसको चाहिँ नि भनौँ न ज्ञान अथवा चाहिँ नि यसको चाहिँ प्रचार गरिदिइरहेछन्। त्यो कारणले गर्दाखेरि यो सेयर भनेको यस्तो चिज रहेछ भनेर चाहिँ नि मान्छेहरूले बुझेर आइरहेछन्। अर्को चाहिँ नि अब देशको चाहिँ नि यो डेभलपमेन्टको चाहिँ नि कामहरू अरू काममा चाहिँ नि बेसिकल्ली चाहिँ नि धेरै राम्रोसँग चाहिँ नि अग्रेसिभली काम हुन नसके भएर मान्छेको लगानी चाहिँ नि गर्ने चाहिँ नि ठाउँ चाहिँ नि अलिकति सीमित भएर पनि यहाँ केही गर्न सकिन्छ कि होइन, यहाँ चाहिँ नि हुँदो रहेछ भन्ने किसिमले पनि मान्छेहरूको चाहिँ नि आकर्षण चाहिँ नि बढिरहेको अवस्था चाहिँ छ।
जस्तो यो सेयर बजारमा आउने उतार चढावको मुख्य कारण चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ के हुनसक्छ
यसमा चाहिँ नि तिन चारवटा कारणहरू मुख्यतया, अब अरू धेरै पनि हुन सक्छन्, म तपाईँलाई चाहिँ नि सरसर्ती भन्छु। अब यसमा चाहिँ नि एउटा चाहिँ नि हाम्रो मार्केट भने ब्याङ्क र चाहिँ नि फाइनेन्स इन्सुरेन्स कम्पनीहरूको डोमिनेन्स भएको मार्केट भयो। अब यसमा चाहिँ के भने राष्ट्र ब्याङ्क अथवा बिमा समितिले आफू माताहतमा भएको चाहिँ नि संस्थाहरूलाई चाहिँ नि नियमन गर्ने अथवा उनीहरूको अपरेसनमा चाहिँ नि चुस्तता ल्याउने हिसाबले अथवा तिनीहरूलाई चाहिँ राम्रो गर्ने हिसाबले चाहिँ नि केही नीति नियमहरू इम्पोज गर्यो अथवा केही निर्देशन दियो भने बजारमा चाहिँ नि मेजर अब करिब करिब हाम्रो चाहिँ 81-82% चाहिँ नि बिमा कम्पनी र चाहिँ नि ब्याङ्कहरूको चाहिँ नि सेयरले मात्रै चाहिँ नि क्यापिटल मार्केटको हिस्सा ओगट्या भएर त्यसको प्रभाव चाहिँ नि यसमा देखिने भयो। उसले निर्देशन ल्याउँदा चाहिँ नि ब्याङ्कको बिजनेसमा असर गर्ने अथवा चाहिँ नि उसको नाफामा चाहिँ नि असर गर्ने अथवा चाहिँ सेयरको चाहिँ सङ्कुचन र चाहिँ नि सेयरको चाहिँ नि भनौँ न फैलाइमा चाहिँ नि असर गर्ने अथवा चाहिँ सप्लाई र चाहिँ डिमान्ड सप्लाईमा चाहिँ असर गर्ने त्यस्तो किसिमको कुरा भयो भने त्यसले चाहिँ नि बजारमा चाहिँ नि डाइरेक्टली चाहिँ नि इम्प्याक्ट गर्ने भयो। जस्तै यसमा चाहिँ नि धेरै चाहिँ नि सेक्टरहरू इन्भल्भमेन्ट भए भए त्यो सेक्टरको हिस्सा कम हुन्थ्यो, त्यहाँ आउने पोलिसीले चाहिँ नि असर पनि कम हुन्थ्यो, एउटा त्यो।
र असर पनि कम हुन्थ्यो।
अनि दोस्रो चाहिँ नि नेपालको सेयर बजारमा दोस्रो बजारमा स्पेसली कारोबार गर्ने चाहिँ इन्स्ट्रुमेन्टहरू एकदमै कमी छ। यहाँ चाहिँ नि हामीले चाहिँ नि धितोपत्र बजारमा लगानी गर्ने भनेको चाहिँ नि इक्विटी सेयर, कम्पनीको साधारण सेयरमा लगानी गर्छौँ र चाहिँ नि एकदम सर्टेन मात्रामा चाहिँ नि क्लोज इन्ड म्युचुअल फन्डहरू एकदम त्यो पनि एकदम लिमिटेड मात्रै छ, ओपन इन्डमा त हामी गएकै छैन। अनि त्यो लगानी गर्ने इन्स्ट्रुमेन्ट र चाहिँ एउटा इन्भेस्टरले चाहिँ उसलाई लगानीको चोइस चाहिँ एकदम सीमित भयो होइन। एउटा सेक्टरको मात्रै डोमिनेन्स भएको मार्केट अनि उसलाई चाहिँ लगानी गर्ने चाहिँ नि हजुरको चाहिँ नि अप्सन चाहिँ नि कम भएपछि चाहिँ नि त्यो एउटा अप्सनमा चाहिँ केही उतार चढाव आयो भने ऊ अर्कोमा जानै सक्दैन, उसले आफ्नो रिस्कलाई चाहिँ नि हेजिङ गर्नै सक्दैन कि ब्यालेन्स गर्न सक्दैन, उसलाई अप्सनै भएन नि। किने पनि त्यही सेयर, नकिने पनि त्यही सेयर, किने पनि त्यही म्युचुअल फन्ड, नकिने पनि त्यही म्युचुअल फन्ड। जस्तै अब हाम्रो मार्केटमा नि अलिअलि प्रडक्टहरू भयो हो, जस्तै डेप्टका प्रडक्टहरू छन्, ब्याङ्क वित्तीय संस्थाहरूले डेप्ट इस्यु गर्छ, सरकारले पनि चाहिँ नि डेप्ट इस्यु गर्छ। अब तर त्यसको चाहिँ नि कारोबार चाहिँ नि हुँदै हुँदैन, उनीहरू चाहिँ नि प्रोत्साहित छैनन् अथवा चाहिँ नि त्यो कारोबारलाई इजी बनाउने मेकानिजम चाहिँ नि हाम्रो चाहिँ नि अहिलेको कारोबार सिस्टममा नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ नि यहाँ आएर चाहिँ कारोबार गर्न चाहिँ नि उत्सुक भएनन् अथवा उनीहरूले इच्छा जाहेर गरेनन् अथवा यहाँ कारोबार हुने अवस्था भएन, एउटा त्यो पार्ट। अर्को चाहिँ नि अब अघि भन्यो हाम्रो जस्तै यहाँ कारोबार गर्ने चाहिँ प्रडक्टहरू जस्तै फ्युचर्स हुनसक्छ, अप्सन हुनसक्छ, डेप्ट चाहिँ नि डेरिभेटिभ्स हुनसक्छ, होइन, इन्डेक्स फन्डहरू हुनसक्छ, विभिन्न किसिमका चाहिँ नि प्रडक्टहरू हुनसक्छ, होइन। अब डेभलप मार्केटमा त्यो सबै चिजहरू चाहिँ प्रडक्टहरू हुन्छ। इक्विटी प्रडक्टमा चाहिँ नि स्ल्याग आयो भने त्यसको चाहिँ नि डेरिभेटिभ प्रडक्टमा चाहिँ नि मान्छेहरूले चाहिँ लगानी चाहिँ नि बढाउँदै जान सक्ने भए। अब तपाईँको चाहिँ नि ब्याङ्कहरूले दिने डिभिडेन्डको रेटमा चाहिँ नि असर गर्ने भयो, कम हुने भयो भने डिभेन्चरको प्रडक्टहरूको चाहिँ नि फिक्स रेट हुने भयो।
तपाईँले रेग्मीजी, तपाईँले बताएअनुसार चाहिँ अत्यन्त गहन अध्ययन गरेरै मान्छेहरूले लगानी गरिरहेछन् सेयरमा, त्यस्तो देखियो होइन। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको नियमन निकाय, राष्ट्र ब्याङ्कले कुनै पोलिसी ल्याउँदै साथ होइन, अस्ति भर्खर एउटा भनौँ न यही कालो धनवालाको एउटा पोलिसीलाई उ गर्दै साथ चाहिँ एकैछिन सेयर बढ्यो होइन। भनेको मतलब चाहिँ अध्ययन गरेर वाच गरेरै बसिरहेका हुन्छन् लगानीकर्ता।
होइन, यस्तो छ, यो चाहिँ नि लगानीकर्ताले चाहिँ वाचै गरे हुँदैन, हेर्दै हेरे हुँदैन भन्ने चिज होइन, हेरे हुन्छन्। तर चाहिँ नि सर्टेन चाहिँ नि केही मात्रामा जस्तै न्यू इन्ट्रान्स छ भने ऊ एक्सपिरियन्स हुनु पऱ्यो, सेकेन्डरी मार्केट उसले बुझ्नु पऱ्यो, यहाँ के चिजले प्रभाव पार्छ भन्ने चिज आउँदाखेरि छिर्दाखेरि चाहिँ नि ऊ चाहिँ उसकोमा चाहिँ ज्ञान चाहिँ अलिक कमी हुनसक्छ। तर चाहिँ जसले चाहिँ नि यसैलाई प्रोफेसन बनाएको छ, यहाँ ट्रेड गरिरहेको छ भने ऊ अभियसली ऊ त यो चिजमा अवेर नै हुन्छ नि, उसले बुझ्दै बुझाएको छैन, उसले गर्दै गरेको छैन अथवा ऊ जान्दै जानेको छैन भन्ने चिज होइन। अहिले
भनेपछि सेयर बजारमा आएको उतार चढावलाई त पोजिटिभ रूपमै लिनु पर्यो।
होइन, यो तपाईँको चाहिँ नि सेयर बजारमा उतार चढाव अथवा सेकेन्डरी मार्केटमा उतार चढाव भनेको चिज नै यसको चाहिँ नि ब्युटी नै यही हो।
त्यसो भए त
यसको प्रिन्सिपल एक नम्बरको सिद्धान्त नै यसको चाहिँ नि सेयर बजारमा उतार चढाव आउँछ, त्यही उतार चढावमा बेनिफिट लिने हो। सेकेन्डरी मार्केटमा यदि उतार चढाव आएन भने यो मार्केटको एक्जिस्टेन्स नै रहँदैन, यो मार्केटै हुँदैन। यसको चाहिँ नि फन्डामेन्टल थिङ्स अथवा चाहिँ नि यसको ब्युटी भनेकै उतार चढाव हो, होइन। त्यसलाई त कहिल्यै बिर्सिनै हुँदैन, उतार चढाव त हुने नै ठाउँ हो। तर चाहिँ के भने अब एउटा चिज भनौँ, देख्दाखेरि सिम्पल भन्दा सेयर बजारमा बेच्नेले पनि अब सेयरको मूल्य बढ्दैन भनेर बेच्या हुन्छ, किन्नेले पनि म यो किनेर यसबाट बेनिफिट लिन्छु भनेर चाहिँ नि बेच्या हुन्छ। यो त मान्छेहरूको एक्सपेक्टेसन, उसको आफ्नो अजम्सन होइन, उसले चाहिँ नि आफूले गरेको प्रोजेक्सन, यो सबै चिजहरूमा चाहिँ नि आधार भएर हुने चिज हो नि। नत्र आज चाहिँ नि कसैले चाहिँ सेयर बेचिरहेछ, बेचेको भनेको चाहिँ कि उसलाई अर्जेन्सी नै हुनु पऱ्यो फन्ड्सको अथवा पैसाको उसलाई अर्जेन्सी नै हुनु पऱ्यो, होइन भने यहाँभन्दा बढी बेनिफिट मैले यो स्टकमा लिन सक्दिनँ भनेर बेच्या हुन्छ।
पाउँदिनँ भनौँ।
तर चाहिँ जति सेयर बिक्री भएको हुन्छ त्यति नै सेयर त त्यो बजारमा किन्ने हुन्छ नि त, होइन। अर्को थरीले भनेको चाहिँ नि यो बजार भनेको त जति सेयर बिक्री भएको छ त्यति नै सेयर किन्ने हुन्छ। किनिँदाखेरि त त्यो किन्ने मान्छेले पनि यसबाट मैले बेनिफिट लिन सक्छु, अझ यसमा अपर्च्युनिटी छ भनेर किने हुन्छ। यो त के भने डिमान्ड सप्लाई अथवा एक्सपेक्टेसनहरूको चाहिँ नि म्याच हुने ठाउँ हो। त्यो इन्भेस्टरले एक किसिमको एक्सपेक्टेसन लिएर आएको हुन्छ, त्यो एक्सपेक्टेसनलाई चाहिँ कारोबार पद्धतिबाट म्याच गरिन्छ।
तपाईँले यसो भनिरहँदा केही समय अगाडि धितोपत्र बोर्डले चाहिँ फेरि अलिकति बुझेर मात्रै लगानी गर्नुहोस् भन्ने टाइपको सूचना पनि जारी गर्यो होइन।
हजुर, होइन, त्यो त सही नै चिज हो नि।
त्यो चाहिँ त्यो के का आधारमा त्यो चाहिँ
त्यो चाहिँ कस्तो भने होइन, बजारमा आउने मान्छेहरू चाहिँ नि सबै चाहिँ नि सक्षम पनि हुँदैनन्, सबैले चाहिँ सबै चिज बुझ्या पनि हुँदैनन्। त्यो चाहिँ के भने धितोपत्र बोर्डको चाहिँ नि रेगुलर कामै हो यो, होइन। हामी ब्रोकरहरूले पनि भन्छौँ, हामी कहाँ पहिला इन्भेस्टर आयो, कुनै लगानीकर्ता आयो भने तपाईँ बुझ्नुहोस् है, होइन, आज चाहिँ बजार चाहिँ बढिरहेको छ, भोलि घट्यो भने यो रिस्क तपाईँलाई हुनसक्छ। अब तपाईँले चाहिँ नि लगानी गर्दाखेरि बजार बढ्यो भने त बजारबाट तपाईँले बेनिफिट लिन सक्नुहुन्छ, बढेको मूल्यमा बेचेर तपाईँले क्यापिटल गेन गर्नुहुन्छ। यदि चाहिँ बजार घट्यो भने त्यो कम्पनीले के दिन्छ भन्ने चिज त इम्पोर्टेन्ट चिज हुन्छ नि, होइन। अब बजारबाट बेनिफिट लिन सकेन भने त कम्पनीले कमाएर दिने चिजमा चाहिँ चित्त बुझाउनुपर्छ। त्यति बेला चाहिँ नि के भने तपाईँले राम्रा कम्पनी किन्नु पर्यो जसको चाहिँ गुड पर्फर्मेन्स छ, तपाईँलाई रेगुलर डिभिडेन्ड दिइरहेछ भन्यो भने तपाईँको लगानी सुरक्षित भयो नि त। यहाँ चाहिँ नि तपाईँको बजारमा इन्डिकेसन नगरौँ, कुनै सेयर चाहिँ नि 5 वर्ष अगाडि चाहिँ नि त्यहाँको प्रमोटरले चाहिँ नि 100 रुपियाँ हालेको छ अथवा पब्लिकले पनि 100 रुपियाँ हालेको छ, आज त्यसको नेटवर्थ चाहिँ नि घटेर चाहिँ 90 भइसक्यो, होइन। तर बजारमा चाहिँ नि त्यो चाहिँ नि 100 रुपियाँभन्दा माथि 200, 300, 400, 500 what ever एउटा मूल्यमा ट्रेड भएको छ, उसले डिभिडेन्ड दिन सकेको छैन भने त त्यो कम्पनीमा लगानी गर्दा त सोच्नु पऱ्यो नि त।
तपाईँहरू जो ब्रोकर एसोसिएसनसँग आबद्ध हुनुहुन्छ, स्टक ब्रोकर, तपाईँहरूले गर्ने भूमिका चाहिँ के हो
अब यस्तो हो, मैले अघि नै पनि अलिकति भने हामी व्यवसायी हौँ, हामी व्यवसायी मात्रै नभएर इजाजत प्राप्त व्यवसायी हौँ। राज्यले हामीलाई चाहिँ नि लाइसेन्स दिएर यो काम गर भनेर चाहिँ नि दिएको चाहिँ नि कानुन अथवा नियम, ऐन नियम कानुन विनियमले चाहिँ नि हाम्रा अधिकार र कर्तव्यहरू चाहिँ नि जम्मै चाहिँ नि डिफाइन गरिदिएको छ।
सेयर मार्केटमा काम गर्न?
त्यसको अधीनमा रहेर चाहिँ नि हामीले काम गर्ने भयौँ। यो नियम कानुनको पाटो हो। बेसिकल्ली हामीले गर्ने भनेको यही नियम कानुनको अधीनमा रहेर नेपाल स्टक एक्सचेन्ज र सिडिएसले दिएको प्रडक्ट बजारमा चाहिँ इन्भेस्टरको लाई चाहिँ नि सेल गर्ने, राख्ने र उनीहरूलाई चाहिँ इफिसियन्ट तरिकाले चाहिँ सर्भिस दिने।
अगाडि राखिदिने।
अहिले चाहिँ नि हाम्रो काम चाहिँ नि इक्विटी सेयर, यो बजारमा चाहिँ नि नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएका कम्पनीहरूको चाहिँ नि ग्राहकको डिमान्ड अनुसार, ग्राहकको चाहिँ नि आदेश अनुसार उसले किन भन्यो भने किन्ने, बेच भन्यो भने बेचिदिने, त्यसको ट्रेड एक्जिक्युट गर्ने र त्यो एक्जिक्युट गरेको ट्रेडलाई चाहिँ नि रापसाप गर्ने, त्यति मात्रै चाहिँ नि हाम्रो चाहिँ काम छ। त्योभन्दा फराकिलो दायरामा हामी जान सकेका छैनौँ।
तपाईँको जस्तो स्टक ब्रोकरहरूको सम्बन्ध धितोपत्र बोर्डसँग र स्टक मार्केटसँग चाहिँ कस्तो रहन्छ?
एकदम समधुर हुन्छ हाम्रो, होइन? हामी चाहिँ नि उहाँहरूसँग चाहिँ हाम्रा सारा गाह्रा अप्ठ्याराहरू चाहिँ उहाँ गएर चाहिँ छलफल गरिरहेको हुन्छौँ। त्यहाँबाट चाहिँ नि हाम्रा चाहिँ अप्ठ्याराहरू
त्यो छलफल औपचारिक हुन्छ कि अनौपचारिक हुन्छ?
औपचारिक अनौपचारिक दुइटै हुन्छ। लिखित रूपमा जानुपर्ने सिरियस म्याटर भयो भन्ने चाहिँ हामी औपचारिक रूपमा पनि जान्छौँ।
तपाईँहरूको जस्तो अब हामीले सुनेको, हामीले समाचारहरूमा देखेको र हामी आफैले पनि पटक पटक प्रसारण गरेका कुराहरू चाहिँ तपाईँहरू ब्रोकरहरू र स्टक एक्सचेन्ज अथवा धितोपत्र बोर्डसँग चाहिँ अलिकति बढी नै हिमचिम छ, जसका कारणले सेयर मार्केट घटबढ हुन लागेको कुरा तपाईँहरूले पहिले इन्फर्मेसन पाउनुहुन्छ भन्ने कुरा के सत्य हो त्यो?
होइन, यो बुझाइ अब यो तपाईँहरू जस्तो मिडियाले यस्तो चिजलाई चाहिँ नि सत्य तथ्य गहिराइमा पुगेर चाहिँ नि राम्रोसँग प्रसारण गर्नु पर्यो। सेयर बजारमा इन्फर्मेसनको बेसमा प्राइसको फ्लक्चुएसन चाहिँ हुन्छ। के इन्फर्मेसन आउँदैछ, के इन्फर्मेसन चाहिँ नि जाँदैछ, अथवा चाहिँ नि यसले चाहिँ नि बजारमा प्राइसमा चाहिँ के फरक पार्छ, अथवा चाहिँ प्राइसमा चाहिँ त्यसको चाहिँ नि के इफेक्ट हुन्छ भन्ने चिज चाहिँ हुन्छ। तर इन्फर्मेसन क्रिएट गर्ने हामी होइनौँ, एउटा ब्रोकरले इन्फर्मेसन क्रिएट गर्न सक्दैन र हामी यसमा इन्भल्भ पनि हुँदैनौँ। अहिले चाहिँ के हो भने लिस्टेड कम्पनीबाट चाहिँ इन्फर्मेसन जेनेरेट हुने हो नर्मल्ली, अनि त्यो लिस्टेड कम्पनीले जेनेरेट गरेको इन्फर्मेसन चाहिँ स्टक एक्सचेन्ज थ्रु चाहिँ नै आउने हो। अहिले त के भने स्टक एक्सचेन्जमा पनि के मेकानिजम बनाएको छ अरे, करिब करिब चाहिँ नि लिस्टेड कम्पनीले आफै अपलोड गरिदिन सक्ने भन्ने किसिमको त्यस्तो मेकानिजम बनाएको छ भन्ने हुन्छ। अब यो सबै चिजहरू चाहिँ नि तपाईँहरूले भने जस्तो ब्रोकरले त्यो इन्फर्मेसन पाउने भन्ने चिज
तर भोगिरहेको अथवा आम मान्छेले देखिरहेको चाहिँ के चाहिँ सत्य हो भने जस्तो कहिलेकाहीँ चाहेको बेला सेयर किनबेच गर्न नसक्ने, जस्तो तपाईँहरूले सेयर बढ्दैछ भन्ने इन्फर्मेसन तपाईँहरूसँग छ भने आफ्नो दरलाई बिकाउने भन्ने पनि देखिन्छ।
होइन। यो चाहिँ नि के हो भने अहिले चाहिँ नि पहिला त यो ट्रेडिङ मेकानिजम बुझ्नु पर्यो। ट्रेडिङ मेकानिजम के हो भने नेपाल स्टक एक्सचेन्जले चाहिँ नि ब्रोकरसम्म मात्रै अनलाइन ट्रेडिङ सिस्टम उपलब्ध गरायो। नेपाल स्टक एक्सचेन्जको ट्रेडिङ सिस्टम भनेको नेपाल स्टक एक्सचेन्ज मार्फतबाट ब्रोकर कम्पनीको एउटा अफिसमा इन्ट्रानेट, इन्टरनेट होइन, इन्ट्रानेट, ब्राउजर बेस होइन, क्लोज सर्कल भनौँ न, वाइड एरिया नेटवर्क भन्छ, तारबाट जोडेर लिएर आएर चाहिँ हामी कहाँ दिने हो। हामी कहाँ चाहिँ जस्तै अहिले चाहिँ नि 7-8वटा चाहिँ नि वर्क स्टेसनहरू छन् चाहिँ नि बाहिर मोफसलका सहरहरूमा। हामी कहाँ 50वटा ब्रोकर छन्। 50वटा ब्रोकरमा चाहिँ नि दुई दुईवटा चाहिँ ट्रेडिङ टर्मिनल छ। अब त्यसमा चाहिँ नि 100जना मान्छे बस्या हुन्छ। जस्तै बजारमा चाहिँ नि 240वटा 39वटा कम्पनीहरू लिस्टिङ भएको छ, ती सबै कम्पनीहरूको चाहिँ नि कारोबार हुन्छ। भनेको एउटा ब्रोकरले एक पटकमा एकजना ग्राहकको अर्डर मात्रै पोस्ट गर्न सक्ने हो। भनेको अब 50वटा भनेको मानिलिनुहोस् 220वटा 120वटा कम्प्युटरबाट त्यो अर्डर पोस्ट भइरहेछ भने होइन चाहिँ नि हामीले उतार चढाव भनेको चाहिँ नि एउटा कम्पनीमा एउटाले कारोबार गरे हुन्छ, अर्को कम्पनीमा अर्कोले कारोबार गरे हुन्छ होइन। त्यो तपाईँको त्यो सिस्टममा ब्रोकर मार्फत 120वटा चाहिँ नि एउटै कम्पनीमा अर्डर भयो भने पनि त्यो चाहिँ नि एकपटकमा जान्छ, इन्टरनेट थ्रु जान्छ। र हामीले चाहिँ नि त्यसमा चाहिँ के भने अर्डर म्याचिङ भन्ने पनि चाहिँ नि सिस्टमले गरिदिने हो होइन। यो चाहिँ नि ब्रोकरले म यो सेयर किन्छु अनि यो सेयर चाहिँ मेरा मान्छेलाई किनाइदिन्छु, यो हामीले त नेप्सेको सिस्टममा हालिदिने हो होइन। त्यो म्याच गराउने काम त नेप्सेको सिस्टमले गर्ने हो। भनेपछि त्यो चाहिँ नि के भने बजारमा चाहिँ नि नबुझिकन चाहिँ आएको तथ्य हो होइन। त्यसलाई हामीले केही गर्नै सक्दैनौँ, किनभने त्यो म्याच गरिदिने अर्डर म्याच त मेसिनले गर्ने हो नि त, अटोमेटिक चाहिँ नि ट्रेडिङ सिस्टमले चाहिँ गर्ने हो। हामीले चाहिँ नि अर्डर बाई अथवा सेल अर्डर चाहिँ नि त्यो इनपुट दिने काम मात्रै गर्ने हो। म जस्तै 50वटा हामी लाइसेन्स ब्रोकर छौँ, त्यो 50वटै ब्रोकरले त्यही प्रयत्न गरेका हुन्छ। अनि त्यो प्रयत्न गर्दाखेरि 50वटै ब्रोकरमा अरू एकैछिन 50वटै ब्रोकरमा चाहिँ अरू 100-100जना मान्छे छन् भने त त्यहाँ त 5000 मान्छे हुने भयो।
भनेपछि त्यो जुन कुरा
5000जना मान्छे मध्येमा सिस्टमले अर्डर त एकजनाको एउटा ट्रान्जेक्सन मात्रै म्याच गर्ने भयो नि त, त्योभन्दा पछाडिको ट्रान्जेक्सन म्याच हुन त प्राइस त फ्लक्चुएट भयो हुने भयो। अब बाँकी रहेका चाहिँ नि तपाईँको चाहिँ नि 4999 जना मान्छेले त ब्रोकरले मेरो काम गर्दैन भन्ने नै भए।
म आफै लगानीकर्ता हुँ भने मैले आफैले चाहिँ आफ्नोले अपलोड गर्न सक्ने अवस्था चाहिँ कहिले आउन सक्छ?
अहिले हामीसँग भएको सिस्टम चाहिँ नि ब्रोकरसम्म मात्रै चाहिँ अटोमेटेड सिस्टम हो, ब्रोकरले मात्रै अनलाइन ट्रेडिङ सिस्टम चाहिँ नि गर्न सक्छ। मलाई इन्भेस्टरले सेयर किन्नु पऱ्यो भने मै कहाँ आएर अर्डर दिनु पऱ्यो, अथवा फोन टेलिफोन चाहिँ नि एसएमएस इमेलबाट चाहिँ उसले मलाई अर्डर दिएर उसको बिहाफमा मैले अर्डर हालिदिन सक्ने भएँ। अब त्योभन्दा पछाडि चाहिँ नि अर्डर चाहिँ ऊ आफैले पोस्ट गर्ने सिस्टमको लागि त हाम्रो चाहिँ नि मार्केट अपरेटर भनौँ न, नेपाल स्टक एक्सचेन्जले त्यो किसिमको प्रविधि विकास गर्नु पऱ्यो नि त।
विकास गरेपछि हामी मार्फत चाहिँ नि इन्भेस्टरले त्यो किसिमको फेसिलिटी पाउने भयो। त्यो भएपछि चाहिँ नि इन्भेस्टरले मलाई दोष लाउन पाउँदैन कि होइन, त्यो मुभमेन्टलाई ऊ आफूले क्याच गर्न सक्छ, सक्दैन भने मैले सकिनँ भनेर भन्छ। त्यसपछि चाहिँ अलिकति यो चाहिँ अहिले यो भइरहेको धेरै आइरहेको चिज चाहिँ के भने इन्भेस्टरको लेभल, एकैछिन सर, इन्भेस्टरको अवेरनेसको लेभल धेरै माथि पुगिसक्यो, उसको एक्सपेक्टेसन चाहिँ नि माथि पुगिसक्यो।
यो तपाईँले सुरु
अब प्रविधि चाहिँ पछाडि छ, पछाडि अनि त्यो एक्सपेक्टेसनलाई ब्रोकरले मिट गर्न सक्दैन।
तर प्रविधि चाहिँ हाम्रो पछाडि।
मिट गर्नलाई उसँग चाहिँ नि टेक्नोलोजीको चाहिँ नि डिफिसियन्सी छ, टेक्नोलोजी दिन सकेको छैन मार्केट अपरेटरले, अनि त्यो ब्लेम चाहिँ नि हामीसँग लाग्छ। अब यसलाई हामीले स्वीकार्नुभन्दा बाहेक चाहिँ केही पनि छैन।
अब अलिकति तपाईँहरूको समस्याको कुराहरू, जस्तो शेयर बजार भर्खरै संस्थागत हुने क्रममा छ भन्नुभयो तपाईँले सुरुमै पनि, जस्तो नेपालको शेयर बजार अझै राम्रोसँग विकसित भइसकेको छैन, विकास हुने क्रममै छ र तपाईँहरू त्यसको लागि लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूको आफ्ना समस्याहरू पनि होला निकै, के छन् त्यस्ता समस्या?
होइन, आफ्नो समस्या भनेको त एउटा त सबैभन्दा ठुलो समस्या चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो क्षमता, काम गर्ने क्षमता अभिवृद्धि भएन। क्षमता अभिवृद्धि गर्नलाई चाहिँ नि के भने हामीसँग एउटा मात्रै चाहिँ नि जब भयो क्या, जुन जब चाहिँ नि एकदम क्लेरिकल लेभलको जब भयो। मैले हाम्रो अहिले चाहिँ नि नियमले दिएको चाहिँ नि अधिकार भनेको चाहिँ नि इन्भेस्टरको अर्डर एक्जिक्युट गरिदिने र त्यसको पेमेन्ट रापसाप गरेर पेमेन्ट चाहिँ नि लेनदेन गरिदिने। त्यो भनेको त्यसका लागि मैले चाहिँ एक्स्ट्रा म्यान पावर, एक्स्ट्रा चाहिँ नि प्रविधि, एक्स्ट्रा चाहिँ नि तपाईँको चाहिँ नि मेरो चाहिँ नि भनौँ न रिसोर्सहरू लगाउनु पर्ने अवस्था देखिएन। किन देखिएन भने इन्भेस्टरको अर्डर अनुसार खरिद गर्छु, इन्भेस्टरले पैसा दिएपछि त्यसको सेटलमेन्ट गर्छु, इन्भेस्टरकै सेयर लिएर आएर बेच्छु र चाहिँ नि बेचिसकेपछि आएको पैसा चाहिँ नि उसैलाई मैले बुझाइदिन्छु भनेपछि मेरो रोल चाहिँ के भने सामान्य अर्डर एक्जिक्युट गरिदिने र चाहिँ नि रापसाप गरिदिने। अब क्षमता विकास सँगसँगै चाहिँ नि मैले गर्ने कामको चाहिँ नि दायराको कुरा आउँछ होइन। अब मलाई क्षमता किन चाहिन्छ भने मैले यहाँ पुँजी लगाउँछु, प्रविधि लगाउँछु, मेरो क्यापासिटी इन्हान्स गर्छु भनेको यही चिजलाई पनि गर्नुपर्ने चिज होला। त्यो चाहिँ नि धेरै चाहिँ नि क्लरिकल चिज भयो, त्यसमा चाहिँ अलिअलि गर्दाखेरि चाहिँ मैले सबै चिज गर्न सक्ने भएँ। इन्भेस्टरलाई दिने सुविधाको कुरा होला, टाइममा गर्ने पेमेन्टका कुरा होला, उसलाई गर्ने व्यवहारका कुरा होला, मैले अफिसको इन्फ्रास्ट्रक्चर बनाएर उसलाई बस्न दिने, म कहाँ आउँदाखेरि ऊ चाहिँ नि बस्ने पानी चाहिँ नि बाथरुमका व्यवस्थाहरू होलान्, यो सामान्य चिजहरू भयो। अब मैले यो इन्डस्ट्रीमा परिवर्तनै गर्नको लागि ब्रोकर मार्फत चाहिँ नि यो क्यापिटल मार्केटको विकासै हुनको लागि मैले गर्ने कामको दायरा फराकिलो हुनु पऱ्यो नि होइन। मैले यसमा रिसर्च धितोपत्र बोर्ड र स्टक कति कामहरू चाहिँ नि स्टक एक्सचेन्जले दिनु पऱ्यो, कति पोलिसी लेभलमा त्यसको बाटो चाहिँ नि धितोपत्र
त्यो चाहिँ कसले, धितोपत्र बोर्डले तपाईँलाई दिनु पर्यो? तपाईँले अघि नै कुराकानीको दौरानमा भन्नुभयो कि पटक पटक तपाईँहरूको स्टक मार्केटसँग र धितोपत्र बोर्डसँग सम्पर्क हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ। यो विषयमा चाहिँ तपाईँहरूले कुरा गर्नु भएको छैन?
होइन, एकदम हामीले धितोपत्र board, Nepal stock exchange, even चाहिँ नि गभर्मेन्टलाई विभिन्न चाहिँ सार्वजनिक फोरमहरूमा यो चिजहरू चाहिँ हामीले राख्दै आएको छौँ यहाँको समस्या भनेर। यो विषयमा कति चिजहरू धितोपत्र बोर्डले चाहिँ इनिसिएसन्स लिएर योजनाबद्ध रूपमा चाहिँ आफ्नो चाहिँ नि कार्ययोजनामा राखेको पनि छ। जस्तै सेयर मार्केटमा हुने डिफल्ट डेलिभरीलाई चाहिँ म्यानेज गर्नको लागि सेटलमेन्ट ग्यारेन्टी फन्ड र चाहिँ अक्सन मार्केट भदौ 15 सम्म यो लिएर आऊ भनेर नेपाल स्टक एक्सचेन्जलाई लेखेर दिएको छ। हाम्रै स्कोप चाहिँ नि क्षमता विस्तार गर्ने क्रममा चाहिँ नि संसारभरि चलिआएको ब्रोकर आफैले आफ्ना नाममा, आफ्ना कम्पनीको नाममा चाहिँ नि सेयर खरिद बिक्री गर्ने अधिकारलाई चाहिँ नि दिने भनेर चाहिँ अगाडि बढाएको छ। त्यसमा हामीसँग सुझाव लिइसकेको छ, नेपाली स्टक एक्सचेन्जलाई पनि सुझाव पठाऊ भनेको छ। ब्रोकर मार्फत मार्जिन लेन्डिङ गर्ने चाहिँ नि चिजलाई चाहिँ नि पनि चाहिँ यो कसरी दिन सकिन्छ भनेर चाहिँ नि इनिसिएसन थालेको छ, तर त्यो हामीले प्राप्त गरिसकेका छैनौँ। यो चिज हुँदाखेरि चाहिँ के हुन्छ भने
त्यसले आम उपभोक्तालाई चाहिँ के फाइदा पुग्छ?
यस्तो हुन्छ, जस्तै अस्ति चाहिँ नि तपाईँको चाहिँ बजार चाहिँ नि 88 अङ्कले घट्यो नि, 88 अङ्कले घट्दाखेरि चाहिँ इन्भेस्टरहरू सबै आत्तिएर चाहिँ नि बेचे। त्यहाँ चाहिँ नि जस्तै हाम्रो बजारमा चाहिँ मार्केट मेकर भइदिएको भए, मार्केट मेकर प्रिन्सिपली मार्केट मेकरले गर्ने चिज चाहिँ के हो भने बजारमा हुने धेरै बढ्दै गयो भने सप्लाई दिएर बजारलाई चाहिँ नि धेरै बढ्नबाट रोक्ने, अन्नेसेसरी बढ्यो भने, धेरै घट्न लाग्यो भने चाहिँ नि त्यो चाहिँ नि आफूले बाई क्रिएट गरिदिएर घट्नेबाट चाहिँ नि उसले रोक्ने, हामीले ल्याउन सकेका छैनौँ।
यो जुन जुन तपाईँहरूले मागिरहनु भएको छ र जुन नेपाल बाहिरका सबै देशहरूमा, अधिकांश देशहरूमा छ होइन, त्यो चिज चाहिँ नेपालसम्म कहिले आइपुग्ला, के छ अहिले अहिलेसम्मको तपाईँहरूको डायलग होइन, तपाईँहरूको छलफल, तपाईँहरूको माग, तपाईँहरूले दिएको दबाब, यी सबै कुराले चाहिँ कहिलेसम्म आइपुग्छ भन्ने लाग्छ यहाँलाई?
हजुर होइन, यसमा होइन, अब यसमा चाहिँ अब चाहिँ हुन्छ, अब चाहिँ के हुन्छ भने करिब करिब चाहिँ नि अघिल्लो चाहिँ 5-7 वर्ष चाहिँ नि धितोपत्र बोर्डबाट यो चिजमा धेरै चासो दिएर अथवा चाहिँ नि धेरै मार्केटको डेभलपमेन्टको बारेमा चाहिँ नि त्यहाँको नेतृत्वले त्यति धेरै चाहिँ नि कामहरू हुन सकेन। रेगुलर चाहिँ नि बजारको चिजहरू चाहिँ चल्यो होइन। अब इनोभेसन अथवा डेभलपमेन्ट यस्ता किसिमका चिजहरूलाई चाहिँ गर्नको लागि चाहिँ नि धेरै यो भनौँ न हाम्रो दुर्भाग्य अथवा काम हुन सकेन, त्यो बेलामा चाहिँ धेरै काम हुन सकेन। अहिले चाहिँ नि यो चिजहरू चाहिँ नि योजनाबद्ध रूपमा चाहिँ नि धितोपत्र बोर्डले गर्ने भनेर सम्बन्धित निकायहरूलाई अथवा हामीलाई नै पनि ल हामी दिने तयार छौँ गर्ने। अब कति चिजहरू हाम्रो पनि क्यापासिटी कन्सटेन्ट होला, भर्खरै त्यहाँ पनि चाहिँ म्यान पावर कम थियो, त्यहाँ पनि त सर्भिलेन्स गर्नु पऱ्यो, नियमन गर्नु पऱ्यो, त्यो यावत कुराहरू थियो होला होइन। यो सबै चिजहरू चाहिँ सेड्युलमा राखेर गर्ने भन्ने छ। तर यो बजारमा यो सबै चिज गर्दा गर्दै नि सबैभन्दा ठुलो चिज चाहिँ अनलाइन ट्रेडिङ सिस्टम हो। अनलाइन ट्रेडिङ सिस्टम नआएसम्म रियल रूपमा चाहिँ इन्भेस्टरले फाइदा लिन सक्दैन र चाहिँ बजारलाई चाहिँ वाइडन बनाउन सकिँदैन, जस्तै गाउँ गाउँमा पुगेर कारोबार गर्न सकिँदैन होइन, चाहिँ नि विकसित सम्भावित ठाउँमा चाहिँ नि यहाँको चाहिँ अहिलेको सञ्जाल विस्तार गर्न सकिँदैन, यो चिज छ। अब त्यसमा चाहिँ नि एउटा प्रोसेस अगाडि बढाएको थियो, अहिले विभिन्न कारणले त्यो चिज रोकिया छ। अब आशा गरौँ छिटो हुन्छ।
हुन्छ प्रियराजजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि चाहिँ यो सबै कुराहरू चाहिँ हाम्रो व्यवसायको तर्फबाट राख्ने मौका दिनुभयो, यो उचित समय पनि थियो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष प्रियराज रेग्मी। उहाँसँग हामीले सेयर बजारका पछिल्ला अवस्थाहरूको बारेमा र ब्रोकरहरूको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।